यो समस्या जसलाई पनि हुनसक्छ। पछिल्लो समयमा यो समस्या बढ्दै गएको छ। यसलाई बाइपोलर मुड डिसअर्डर भनिन्छ। डिप्रेसन त धेरैलाई हुन्छ भनेर हामीले बुझेका छौँ। डिप्रेसनको उल्टो हो क्या यो। डिप्रेसनमा मान्छे निराश हुन्छ, मेनियामा चाहिँ एकदमै के हुन्छ, बढी खुसी हुन्छ, आत्मबल बढी बढ्छ है। त्यही भएर यो मेनिया, बाइपोलर डिसअर्डर, डिप्रेसनको अहिले चाहिँ पछिल्लो समयमा बढी समस्या हो। र यो समस्या राजनीति गर्ने व्यक्तिमा पनि छ, पत्रकारमा पनि छ, कलाकारमा पनि छ, ठाउँ ठाउँमा धेरै ठाउँमा छ। अझै भन्नु हो भने त अहिले घर घरमा माता चढ मान्छे आएका छन्, घर घरमा बाबा निस्केका छन्। यी सबै चाहिँ के हो त, समस्या हो। त्यही भएर यदि म यो विषयको चाहिँ विज्ञ होइन, म साधु भएको भए र मैले यो कुरा बोलेको भए पक्कै पनि मलाई तपाईँ आम दर्शकहरूले भन्न सक्नुहुन्थ्यो यो मान्छे आफै के हो, समस्या हो। त्यही भएर अरू सबैलाई समस्यामा देख्छ। त्यो अघि नै मैले जोडिसकेँ, एउटा साधुको बारेमा अर्को साधुले बोलिरहेको हुन्छ, त्यो साधु पनि समस्यामा परेको हुन्छ। अनि अघि मैले भने मेनियाको मान्छेले कसैले कसैलाई बुझ्दैन, त्योभन्दा त म ठुलो, त्यो त समस्यामा हो, म त समस्यामा होइन भन्छ। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै मेनियामा लागिसकेपछि पूजापाठ, धर्म यस्ता कुरामा लाग्छन्। अनि त्यो धर्मप्रतिको उनीहरूको झुकाव, पूजापाठप्रतिको झुकाव पनि बढ्छ। त्यस पछाडि ती महिला चाहिँ के गरिन् भन्दा घर छोडेर भगिदिन्। उसले कसलाई रोजिन्, त्यस्तै धर्मकर्ममा लागेको एकजना बाबा जसलाई छोडेर नेपाल छोडेर विदेश इन्डिया गएको थिए। अनि उनी के भन्छन् भन्दाखेरि मेरो पहिलेको श्रीमान त यो पो रहेछ, मेरो आत्मिक श्रीमान त यो पो रहेछ त भनेर घर परिवार छोराछोरी दुध खुवाउँदै गरेको छोराछोरीलाई छोडेर पनि के गरेको थिए, लागेको थिए। यस्तो जोखिमहरू हुनसक्छ। परिवारको सदस्यले के भन्छ भन्दा एकाएक यो व्यक्तिमा चाहिँ अब म चाहिँ कुलो ल्याउँछु, 10 किलोमिटर टाढाको एउटा खोल्साबाट पुरा पहाड फोरेर सुरुङ मार्ग बनाएर म चाहिँ पानी ल्याउँछु भनेर कुटो खोदाले ल्याएर खन्दो रहेछ सधैँ। अनि मान्छेले सम्झाउँदो रहेछ किन यसो गरे, त्यो सम्भवै छैन। अघि मैले भने यस्ता व्यक्तिको तर्क राम्रो हुन्छ है, फेरि क्रिएटिभ जस्तो पनि देखिन्छ, झट्टै हेर्दा उसका कुरामा समस्या हो जस्तो कसैलाई पनि लाग्दैन। अनि उसले भन्छ तिमीहरू विकास विरोधी, असम्भव भन्ने कुरा के छ, म गरेरै छोड्छु हेर भन्ने सधैँ लागि पर्ने एकजना व्यक्ति सबैले थाहा पाए। अनि उसलाई फकाए, अब यसरी कुटुले त हुँदैन, डोजरै ल्याउनुपर्छ, हिँड काठमाडौँ जाऊ डोजर लिन भनेर फकाएर लिएर आए र हाम्रोमा लिएर आएका थिए।
समाजको आवाज.com।
आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ मनोविद गोपाल ढकाल। गोपाल सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अब विभिन्न विषयहरूमाथि तपाईँको खास गरी मनोवैज्ञानिक विश्लेषण गर्दै आइरहनु भएको छ। पछिल्लो समय खास गरी सामाजिक सञ्जालमा भाइरल बाबाको विवाह निकै चर्चामा रहिरहेको छ। विभिन्न खालका टीका टिप्पणीहरू, राम्रो नराम्रो प्रशंसा र आलोचना बराबर भइरहेछ। एउटा मनोविदले कसरी हेरिरहेछ यो घटनालाई?
भाइरल बाबा, योगी बाबा, अघोरी बाबाको बारेमा मात्रै बोल्नुभन्दा पनि समग्र प्रवृत्तिवादीको बारेमा चाहिँ म बोल्छु।
अघोरी बाबा, त्यो प्रवृत्तिमाथि बोल्नु भएको छ।
कसैलाई व्यक्तिलाई टिका टिप्पणी गर्नु आफैमा हामी जस्तो जो प्रोफेसनल छौँ सुहाउँदा पनि सुहाउँदैन। त्यो विषयमा बोल्ने अरू मान्छे छन्, युट्युबमा बोल्ने मान्छेहरू अरू धेरै प्रशस्त छन्, तिनीहरूसँग सोधे हुन्छ। वास्तविकता चाहिँ के हो त भन्ने कुरा म तपाईँलाई भन्छु। यो सुनिसकेपछि अघोरी बाबा को हुन्, अरू बाबाको को हुन्, ज्योतिष को हुन् भन्ने कुरा तपाईँले झरलङ्ग बुझ्नुहुनेछ, आम व्यक्तिहरूले पनि झरलङ्ग बुझ्नुहुनेछ।
हाम्रो मनस्कामना त्यही छ।
मेरो उद्देश्य पनि त्यही हो है, कोही व्यक्तिप्रति टिका टिप्पणी गर्नु होइन, त्यो हाम्रो उद्देश्य पक्कै पनि होइन। समाजलाई यो विषयमा बुझाउनु चाहिँ हाम्रो कर्तव्य हो। त्यही कर्तव्यले मलाई यहाँसम्म ल्याइपुर्याएको छ। एउटा रोग हुन्छ मेनिया। मेनिया भनेको नेपालीमा उन्माद, उन्माद, उत्साहित हुनु, बढी खुसी हुनु, बढी रिसाउनु होइन, उसले भनेको मानेन भने एकदमै रिसाउनु, नचाहिँदो अफवाह कुराहरू गर्नु, मुडलाई चेन्ज भइराख्ने क्या, मुड स्विमिङ भन्छौँ।
उन्माद।
अनि फोकटिया कुराहरू बढी गर्ने, विचार चाहिँ एकदमै उसको के आइडियाहरू चाहिँ एकदमै धेरै आउने क्या, एकदमै एक्स्ट्रा एक्स्ट्रा आइडिया पनि उसले के गर्छ, ल्याउँछ। मिजाजको गडबडी, मुड डिसअर्डर भनेर हामी भन्छौँ, बाइपोलर डिसअर्डर पनि भन्छौँ, बाइपोलर मुड डिसअर्डर भनेर। यो कस्तो खालको समस्या हो भन्दा कडा खालको मानसिक समस्या हो। यो आजीवनसम्म रहन्छ उपचार गरेन भने, यस्तो खालको समस्या हो। यो समस्या अघि मैले भने कडा खालको मानसिक समस्या हो, तर यो समस्या हुँदा उसको विवेक हराउने, स्मरण शक्ति नै हराउने भन्ने चाहिँ हुँदैन। सबै कुरा ठिकठाक हुन्छ, तर उसको मुडमा मात्रै के हुन्छ, गडबडीहरू आउँछ। यसका मेन लक्षण भनेको चाहिँ के हुन्छ, बढी खुसी हुने, बढी एक्टिभ हुने, उसले भनेको कुरा भएन भने रिसाउने, यौन चाहना एकदमै बढेर आउने, आत्मविश्वास एकदमै बढ्ने होइन, सेल्फ इस्टिम भन्छौँ हामी। अनि काम गर्ने जोस जाँगर पनि के हुन्छ, एकदमै बढ्छ। कसैको मतलब राख्दैन उसले, मभन्दा ठुलो कोही पनि छैन, म सबै जान्दछु, धारा प्रवाह बोल्छ उसले, नयाँ नयाँ आइडियाहरू आउँछ। अनि आम मान्छेलाई चाहिँ उसको कुरा सुन्दा के लाग्छ, ओ हो कि क्या हो भन्ने पनि लाग्न सक्छ। र अरू सामान्य मान्छेले यसलाई के समस्या भनेर छुट्याउन पनि सक्दैन, विज्ञकै सहारा लिनुपर्ने हुन्छ। यसको पनि लेभल हुन्छ, एउटा हाइपर हुन्छ, एउटा हाइपो हुन्छ। हाइपर भनेको चाहिँ एकदमै धेरै भयो, हाइपो भनेको चाहिँ अलिकति आम व्यक्तिको भन्दा अलिक बढी समस्या है। यसको लेभल पनि हुन्छ र मेनिया पनि धेरै किसिमका हुन्छ। जस्तो सेक्समा मेनिया हुन्छ, कसैलाई म्युजिक बढी सुन्ने मेनिया हुन्छ, कसैलाई राजनीतिमा मेनिया हुन्छ, कसैलाई एकदमै बोल्ने त्यो शब्दहरू मिलाएर बोल्ने त्यो आइडिया हुन्छ। अनि यस्ता धेरै कुराहरू हुँदाखेरि मान्छेले चाहिँ के बुझ्छ भन्दाखेरि ओ यसमा त ट्यालेन्ट पो रहेछ त, यसमा खतरा रहेछ यो मान्छे भन्ने लाग्न सक्छ। अनि अर्को मान्छे हेर्दा ह्याप्पी देखिन्छ के, खुसी देखिन्छ, ऊ शरीरमा पनि फुर्ती आउँछ उसको, सुत्नु पर्दैन उसमा, काम गर्ने क्षमता पनि के हुन्छ बढेर आउँछ, क्रिएटिभिटी पनि देखिन्छ उसमा होइन, सुत्नु पनि पर्दैन, खुसी देखिन्छ, ठुल्ठुला गफ गर्छ, धारा प्रवाह कुरा गर्छ, अङ्ग्रेजीमा कुरा गर्छ, एकदमै दर्शनका कुराहरू गर्छ, अनि बढी आध्यात्मिक कुराहरू गर्छ। कतिले त म राजा हुँ भन्छ, कसैले ममा यत्रो अलौकिक शक्ति छ भन्ने कुराहरू गर्छ। र धेरै जस्तो मेनियामा भएका मान्छेहरूले यो धार्मिक के अरे धर्मका बढी कुराहरू गर्छन्, आध्यात्मिकताका बढी कुराहरू गर्छन्, पूजापाठ बढी गर्छन् होइन, यस्ता यस्ता लक्षणहरू देखाउँछन्। अनि हाम्रो समाजले पत्याइदिन्छ कि सरी पक्कै पनि हो यो, किनभने शरीरमा पनि तागत आएको छ, ऊर्जा छ, बोल्ने पनि एकदमै क्षमता छ, पक्कै यसमा चाहिँ शक्ति नै आएको, दैविक शक्ति नै आएको, पहिले त यो यस्तो थिएन, हेर्दा हेर्दै यो परिवर्तित भयो भनेर हाम्रो समाजमा झन्डै 95% मान्छेले यो हो नै भनेर विश्वास गरिदिन्छन्। अनि त्यसरी लाइन लाग्न थाल्छन् ऊ पछि। अनि बिस्तारै उसको घमण्ड पनि के हुन्छ, त्यसै त उसको सेल्फ स्टिम बढ्ने, त्यसै घमण्ड हुन्छ, अनि म नै हो भन्छ, अरू कसैलाई पुछ्दैन उसले। समाजका अरू कोही व्यक्तिलाई लज्जास्पद व्यवहार गर्छ, यौनका कुराहरू गर्छ, कसैलाई मैले के बोलिरहेको छु, मैले यो बोल्नुपर्ने हो।
ठिक छ, हुन त तपाईँले व्यक्ति विशेषमा जान्न भन्नुभयो, यद्यपि हाम्रो दर्शकको चाहनालाई हामीले प्रतिनिधित्व गर्नै पर्ने हुन्छ। अहिले तपाईँले यी सबै कुराहरू गर्दै गर्दाखेरि खालि त्यो एउटा अध्यात्मसँग मात्रै भएन, राजनीतिमा पनि मेनिया भएका मान्छेहरू हुन सक्छन् भन्दै गर्दा मलाई अहिलेका केही भाइरल म्यानहरूको तस्बिर मेरो मानसपटलमा नाचिरहेछ।
हो एकदमै हो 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 हो
कतै यो अघोरी बाबालाई मात्रै होइन कि विभिन्न नाममा अभियन्ताहरू बनेर हिँड्नेहरू पनि त्यो रोगबाट ग्रसित छन् कि भनेर हाम्रा दर्शकले आशंका गर्नुभयो भने सायद मेरो नजर कतातिर हो तपाईँले बुझिसक्नु भएको छ।
एकदमै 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 हो हो।
त्यो हो, त्यसो हुनसक्छ।
मैले यति भनिराख्दा तपाईँले धेरै कुरा बुझिसक्नुभयो, मैले भनिराख्नु परेन, म जोड्दै थिएँ। यो समस्या जसलाई पनि हुनसक्छ, पछिल्लो समयमा यो समस्या बढ्दै गएको छ। यसलाई बाइपोलर मुड डिसअर्डर भनिन्छ। डिप्रेसन त धेरैलाई हुन्छ भनेर हामीले बुझेका छौँ। डिप्रेसनको उल्टो हो क्या यो। डिप्रेसनमा मान्छे निराश हुन्छ, मेनियामा चाहिँ एकदमै के हुन्छ, बढी खुसी हुन्छ, आत्मबल बढी बढ्छ है। त्यही भएर यो मेनिया, बाइपोलर डिसअर्डर, डिप्रेसनको अहिले चाहिँ पछिल्लो समयमा बढी समस्या हो। र यो समस्या राजनीति गर्ने व्यक्तिमा पनि छ, पत्रकारमा पनि छ, कलाकारमा पनि छ, ठाउँ ठाउँमा धेरै ठाउँमा छ। अझै भन्नु हो भने त अहिले घर घरमा माता चढ मान्छे आएका छन्, घर घरमा बाबा निस्केका छन्। यी सबै चाहिँ के हो त, समस्या हो। यदि उनीहरूमा अलौकिक नै शक्ति भएको भए, घर घरमा टोल टोलमा माता भएको भए हाम्रो समाज के हुन्थ्यो होला? देउताको शक्ति तिनीहरूमा भएको भए हाम्रो समाज यस्तै भइरहेको थियो त? तर होइन, त्यो सबै के हो त, मानसिक रोग हो। के उदाहरण दिउँ तपाईँलाई, लक्षण भन्नुभन्दा अगाडि तपाईँलाई उदाहरण दिँदाखेरि सजिलो हुन्छ होला। अघि मैले भने हाम्रो मानव स्वभाव कस्तो हुन्छ भने एक्स्ट्रा कुरा गऱ्यो भने के हुन्छ, मान्छेले त्यतापट्टि ध्यान जान्छ। यो सबैको, तपाईँको पनि हो, मेरो पनि हो। र त्यो मेनियामा भएका व्यक्तिहरूले एक्स्ट्रा कुरा गर्छन्, एक्स्ट्रा काम गर्छन्, अनि मान्छेको आकर्षण त्यता बढ्छ। युट्युबका साथीहरू पनि त्यतैतिर कुद्छन् होइन, अनि त्यो भाइरल भइदिन्छ। अनि आज भाइरल भयो, भोलि भाइरल भयो भने आम व्यक्ति जसलाई यो मानसिक स्वास्थ्यको बारेमा थाहा छैन, यो हो कि क्या हो, यो मान्छे त खतरै पो हो कि भनेर लाग्न थाल्छ। मैले पनि एकजना महिला जसलाई म 10 वर्ष अगाडिदेखि चिन्छु, मानसिक रोगी हुन्, तिनको मैले चाहिँ के गरेँ, मेनियाको रोगी हुन्, भिडियो खिचिदिएर हालिदिएको, फोन त यति आयो,
सविता माता मैले भने नि त, मैले भने नि त।
अर्को माता पनि हो। अनि यति कल आयो त म उहाँलाई भेट्न चाहन्छु, म भेट्न चाहन्छु, अब मैले गल्ती पो गरेँ कि, त्यसलाई त हाइलाइट पो गरिदिएँ कि। अनि मैले आफै भन्ने उहाँलाई, मैले मेरो उद्देश्य त्यो होइन, वास्तवमा उहाँमा समस्या छ भनेर मैले भन्नु पऱ्यो कि। त्यो एक दुईवटा केही उदाहरण, प्रतिनिधि उदाहरण भन्नुभयो अझ सजिलो हुन्छ तपाईँलाई। एकचोटि दुर्घटना भयो, प्लेन दुर्घटना, हाम्रो के पर्यटन मन्त्रीको मृत्यु भयो।
हजुर।
एकजना पत्रकार, यसलाई काल्पनिक नाम भन्नुहोस्, चर्चित पत्रकारै हुन् उहाँ, सुन्नुहोस् न, उहाँले के भन्नुभयो भन्दाखेरि रका एजेन्ट हाम्रो डाँडा डाँडामा छन्, तिनीहरूलाई पड्काएर झारिदिएको भनिदिनु भयो होइन।
होइन, म भनिदिन्छु, म भनिदिन्छु। लीलाराज खतिवडा।
त्यो एक्स्ट्रा लाग्यो मान्छेलाई, हो कि क्या हो, असम्भव के छ र संसारमा।
मान्छेको आकर्षण बढ्यो होइन। त्यस्तै आकर्षण धेरै कुराहरूमा भए। एकचोटि एकजना चर्चित कलाकार, नेपालका हास्य कलाकारको डिभोर्स भयो श्रीमान र श्रीमती बिच, मिडियामा पनि आयो, यसलाई पनि काल्पनिक नै सम्झिनुहोस् है, कोही व्यक्ति विशेषमा हामी नजाऊँ। अनि के आयो भन्दाखेरि श्रीमतीमा समस्या, श्रीमानले औषधि खुवाउने, श्रीमती नमान्ने, र मेनियाका रोगीले कहिल्यै पनि म रोगी हुँ भन्दैन, अनि झगडा भयो त्यही हिसाबले।
स्वीकार्दैन त्यो कुरा उसले।
अब स्वीकार्दैन, अनि झगडा एकदमै पर्यो, यसले मलाई सब मानसिक रोगी बनाउँछ, सधैँ औषधि मात्रै खुवाउन लाउँछ, लट्ठ बनाएर सुताउने भयो भनेर उहाँले घर सधैँ घर झगडा, डिभोर्स भयो। डिभोर्स भएपछि अब के त म त हामी त यो हेर्छौँ पात्रहरू, समाजका पात्रहरू जो समस्यामा हुनुहुन्छ, अब के हुन्छ त भन्दा डिभोर्स भयो, त्यस पछाडि उहाँ एकाएक चाहिँ के गर्नुभयो, युट्युबमा लाइभ आउने होइन, गीत गाउने लगायतका कुराहरू एकाएक गर्नुभयो होइन, म चाहिँ अब स्वतन्त्र भएँ भन्ने कुराहरू गर्नुभयो। हेर्दै के थियो थाहा हुन्छ हामीलाई भन्दा समस्या हो भनेर। पछिल्लो समयमा के छ, उहाँ अलिकति त्यति मेरो उसमा हुनुहुन्न। यो मेनियामा गइसकेपछि घर परिवार एकदमै डामाडोल हुन्छ, डिभोर्स हुने सम्भावना एकदमै बढी हुन्छ, किनभने त्यो सधैँ झगडा पर्छ। किनभने त्यो रोगीले के भन्छ भन्दा ममा त क्षमता छ, शक्ति छ, झुक्नुपर्छ, त्यो श्रीमान झुक्नुपर्छ, श्रीमती झुक्नुपर्छ भन्ने लगायतका कुराहरू गरेपछि
सर एक मिनट रोक्छु, आज प्रशस्त कुराकानी गर्ने। अब डिभोर्स हुने भन्दै गर्दाखेरि पछिल्लो हामीले विषय उठान गरेको विषयमा चाहिँ डिभोर्स होइन कि मिलन पो भइदियो, बिहे नगर्ने भनेर बसेका बाबाले बिहे गरिदिए होइन कि?
हो आउँछ। त्यसमा चाहिँ के हुन्छ भन्दा अघि नै मैले भने मेनियामा गएको व्यक्तिमा यौन चाहना बढी हुन्छ। त्यो यौनको चाहना पुरा गर्न पनि उसले के गर्छ, बिहा गर्छ। अर्को तपाईँले त्यही जोड्नुभयो, केटी किन जोडी त भन्दाखेरि अर्को उदाहरण दिउँ। मैले चिनेकै मान्छे महिला जो मेनियामा हुनुहुन्थ्यो, उहाँमा मेनियामा जानुको पछाडि उहाँमा क्यान्सर थियो, ब्रेस्ट क्यान्सर। त्यो अलिकति क्रोनिक रोग लागिसकेपछि मानसिक समस्या पनि आउँछ। अनि त्यस्ता व्यक्तिहरू अध्यात्ममा लाग्छन् है। अघि मैले भने मेनियामा लागिसकेपछि पूजापाठ, धर्म यस्ता कुरामा लाग्छन्। अनि त्यो धर्मप्रतिको उनीहरूको झुकाव, पूजापाठप्रतिको झुकाव पनि बढ्छ। त्यस पछाडि ती महिला चाहिँ के गरिन् भन्दा घर छोडेर हिँडिन्। उसले कसलाई रोजिन्? त्यस्तै धर्मकर्ममा लागेको एकजना बाबा जसलाई छोडेर नेपाल छोडेर विदेश इन्डिया गइन् के। अनि उनी के भन्छन् भन्दाखेरि मेरो पहिलेको श्रीमान त यो पो रहेछ त, मेरो आत्मिक श्रीमान त यो पो रहेछ त भनेर घर परिवार छोराछोरी दुध खुवाउँदै गरेको छोराछोरीलाई छोडेर पनि के गरिन् तिनी लागिन् के। यस्तो जोखिमहरू हुनसक्छ। अनि त्यस्तो मेनियामा भएका व्यक्तिलाई उसलाई खुसी बनाइदियो भने संसार छोडिदिन्छ कि, पैसा सैसा सबै के गर्छ दिन तयार हुन्छ। उसकोले भनेको कुरा भएन भने उसले कुट्न मार्न पनि ऊ के गर्दैन, पछि पर्दैन है। यस्ता खालका लक्षणहरू हुन्छन्। आत्मबल एकदमै बढ्छ। अनि प्राय सबै जोगीहरू जो हुन्छन् नि वास्तवमा ती रोगी हुन्। अनि उनीहरूमा चाहिँ के घमण्ड हुन्छ, आफू आफैमा कुकुर कुकुर आफै लड्छ भने जस्तै एउटाले के गर्छ, त्योभन्दा त म शक्तिशाली हो नि त, त्यो त के हो र त्यो भन्ने खालको घमण्ड के हुन्छ अर्कोलाई हुन्छ। अनि अर्कोले के गर्छ, अर्कोप्रति टिक्का टिप्पणी गर्न थाल्छ कि। तर वास्तवमा चाहिँ सबै चाहिँ के भन्न सक्छौँ यस्तो
सबैलाई हामीले एउटै डालोमा भन्न सक्छौँ र जस्तो जोगी अथवा जो चाहिँ एउटा आध्यात्मिक चिन्तनका लागि लागेका छन्, जीवन र जगतको एउटा मोक्ष प्राप्तिका लागि लागिरहेका छन्, यो भौतिक दुनियाँबाट बाहिर आएर एउटा आत्मिक दुनियाँमा, आध्यात्मिक दुनियाँमा हराउनको लागि पनि त लागेका हुन सक्छन्।
एकदमै तपाईँले सही सही कुरा गर्नु मिल्दैन।
फेरि सबैलाई एउटै कोणबाट गरिदिँदाखेरि त फेरि नमिल्न सक्छ नि सर।
यसरी छुट्याउन सकिन्छ। तपाईँ हेर्नुहोस्, हामी त धेरै स्टडी गर्छौँ यो विषयमा, को माता भएका छन् को बाबा भएका छन् भनेर हेर्दै जाँदा उनीहरूको ब्याकग्राउन्ड हेर्छौँ कि हामी हिस्ट्री हेर्छौँ।
हजुर। हजुर।
त्यो हिस्ट्री हेर्दा 100मा 99 अथवा 100% के देखिन्छ भन्दा ती व्यक्तिहरू कि डिभोर्स भएको हुन्छ, पारिवारिक कलह भएको हुन्छ, ठुलो समस्याबाट गुज्रेको हुन्छ, जीवनमा फ्रस्ट्रेसनमा परेको हुन्छ, केही न केही समस्यामा परिसकेपछि पछि गएर मात्रै है, पछि गएर मात्रै एकाएक, फेरि एकाएक है, मैले फेरि शब्द दोहोऱ्याएँ, एकाएक माता बाबा भएर देखा पर्छ।
निस्किन्छ।
त्यो उसमा कुनै त्यो ध्यान पनि हुँदैन, कुनै योग पनि हुँदैन, कुनै पनि साधना पनि उसमा हुँदैन।
हुँदैन।
भनेपछि ज्ञान भन्ने शक्ति भन्ने कुरा कसैले फु मन्त्र भनेर दिने कुरा होइन। त्यही भएर त्यो रोगको कारणले गर्दा आएको भनेर चाहिँ हामी के भन्छौँ, स्पष्ट रूपमा भन्न सक्छौँ। र तपाईँले देख्नुहुन्छ बाबाले बलात्कार गरेको किन गर्छ त? यदि त्यो ध्यानी योगी मान्छे भएको भए बलात्कार हुन्थ्यो? र अघि मैले भने मेनियामा भएको व्यक्तिमा चाहिँ यौन चाहना एकदमै के हुन्छ, बढ्छ, अनि उसले बलात्कार गर्न पनि पछि पर्दैन। र हाम्रो समाजमा यही अघि मैले भने नि 95 अथवा 99% मान्छेले चाहिँ हो भनेर स्वीकार गरिदिन्छ कि। अझै एक दुईवटा उदाहरण मैले हेरेका केसहरू तपाईँलाई भनौँ।
दिउँ दिउँ दिउँ। हो।
अस्ति एकजना व्यक्ति पश्चिमबाट जाजरकोटबाट पुटोसहित हाम्रोमा आयो, परिवार लिएर आयो।
हजुर।
के रहेछ भन्दा उहाँमा मेनिया रहेछ। परिवारको सदस्यले के भन्छ भन्दा एकाएक यो व्यक्तिमा चाहिँ अब म चाहिँ कुलो ल्याउँछु, 10 किलोमिटर टाढाको एउटा खोल्साबाट पुरा पहाड फोरेर सुरुङ मार्ग बनाएर म चाहिँ पानी ल्याउँछु भनेर कुटो खोदालेर ल्याएर खन्दो रहेछ सधैँ। अनि मान्छेले सम्झाउँदा रहेछ किन यसो गरे, यो त सम्भवै छैन। अघि मैले भने यस्ता व्यक्तिको तर्क राम्रो हुन्छ है, फेरि क्रिएटिभ जस्तो पनि देखिन्छ, झट्टै हेर्दा उसका कुरामा समस्या हो जस्तो कसैलाई पनि लाग्दैन। अनि उसले भन्छ तिमीहरू विकास विरोधी, असम्भव भन्ने कुरा के छ, म गरेरै छोड्छु हेर भन्ने सधैँ लागि पर्ने बिहानदेखि सबैले थाहा पाए। अनि उसलाई फकाए, अब यसरी कुटुले त हुँदैन, डोजरै ल्याउनुपर्छ नि, काठमाडौँ जाउँ डोजर लिन भनेर फकाएर लिएर आए र हाम्रोमा लिएर आएको थिए। अब हामी तपाईँहरू जस्तो युट्युबका साथीहरू यदि उसलाई फेला पारेको भए के भन्थ्यो होला थाहा छ? त्यो मान्छे भाइरल हुन्थ्यो नि, हेर्नुहोस् यत्रो साहस गर्यो यो मान्छेले, यो त खतरा हो, यसलाई त सहयोग गर्नुपर्छ भने जस्तै हो।
तर सरलाई म एउटा स्मरण के गर्न चाहन्छु भने त्यो उसको मेनिया हुनसक्छ, तर असम्भव चाहिँ हुँदैन है सर यो कुरा। जस्तो तपाईँले यो इन्डियामा उदाहरणै छ, दशरथ माझीको बारेमा तपाईँलाई थाहा छ होइन?
ठ्याक्कै हो, ठ्याक्कै म भन्दैछु के असम्भव के सम्भव भन्ने कुरा चाहिँ के हुन्छ, त्यस्ता मेनियामा गएका व्यक्ति असम्भव कुरा मात्रै बढी गर्छन्, त्यसमा कुनै सत्यता व्यावहारिकता हुँदैन है। छुट्याउने उदय आधार भनेको त्यही हो। कोही मान्छेमा अलिकति क्रिएटिभिटी सोचहरू आउला, सक्षम मान्छेले पनि त्यो एक्स्ट्रा कुरा सोध्छ नि, तर त्यस्तो मेनियामा गएको व्यक्तिको चाहिँ के हुन्छ भन्दा व्यवहारमा हुने सम्भावना चाहिँ के हुन्छ, एकदमै न्यून शून्य बराबर हुन्छ। जस्तो म राजा हुँ, म संसारका सबै समस्याहरू हल गर्न सक्छु, ममा शक्ति छ, आफै घोषणा गर्छ कि ममा शक्ति छ, देउताले चाहिँ डिलुजन पनि हुन्छ है, भ्रम पनि हुन्छ।
जस्तो एक मिनट है सर, यसको व्यवहारिक पाटोलाई हेर्दाखेरि अब अहिलेको कुरा तपाईँको कुरा सुन्ने हो भने त जो मान्छेले असम्भव खालको सपना देख्छ, अलि असम्भव कुरा देख्छ, ती सबैलाई हामीले मानसिक रोगी भनिदिउँ, यो कुराकानीमा भनिदिउँ नि हामीले।
भन्न मिल्दैन, हुँदैन। अघि मैले भने हिस्ट्री हेर्नुपर्छ, एकाएक भएको
तर हो अब यसलाई पनि त फाइन्ड आउट गर्नु पऱ्यो, किनभने आजको यो विश्वको विकासमा जहाँ छौँ ती सबै त उसो भए मानसिक रोगीकै उपजको रूपमा आयो नि त।
हो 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 हो।
त्यो कोणबाट हेर्दा कसरी छुट्याउने, यो चाहिँ साँच्चीकै मानसिक रोगी हो या यो चाहिँ के हो भनेर।
अर्को अघि मैले भने एकदमै एकाएक भएको, पहिले कस्तो थियो मान्छे भन्ने कुरा छुट्याउनु पर्यो। पहिले ठिक थियो, एकाएक कुनै घटना पछाडि अथवा बिना घटना पनि हुनसक्छ, किनभने यो रोग भन्ने कुरा हर्मोनल चेन्जको कारणले गर्दा होइन, रासायनिक तत्त्वको गडबडीको कारणले गर्दा, जीवनमा आएका घटनाको क्रमले गर्दाखेरि हुने कुरा हो। पहिले कस्तो थियो, पछि के भयो भन्ने कुरा दाजेर हेर्ने एक नम्बरमा। दोस्रो नम्बरमा उसले भनेका कुरा कति व्यावहारिक छन् त भन्ने कुरा पनि हेर्ने हो। यी धेरै कुरा एउटै मात्र कोणले छुट्याउन सकिँदैन, यो समस्यामा परे हो, यो होइन भनेर। अघि मैले भने मेनियाका मेन मेन लक्षण कस्ता हुन्छन् अथवा अरू अरू मानसिक रोगका मेन मेन लक्षण हुन्छन्, कस्ता हुन्छन्, कसरी छुट्याउने भन्ने कुरा विज्ञले छुट्याउन सक्छ। आम व्यक्ति, अघि मैले भने नि मेनियामा भएको व्यक्तिलाई आम व्यक्तिले झट्ट उसको कुरा सुन्दा यो रोगी हो भनेर छुट्याउन सक्दैन है। यस्ता धेरै उदाहरण केसहरू त हामीले प्रतिदिन 4-5 जना हेर्छौँ कि, र पछिल्लो समयमा यो मेनियाका समस्याहरू पनि एकदमै के छ त बढेर गएको छ भनेर मैले भने। र मेनियामा गइसकेपछि समस्या भनेको के हुन्छ, परिवारमा गडबडी र धेरै जस्तो डिभोर्सका केसहरू हामीले हेर्दाखेरि यही रोगको कारणले गर्दा, मेनियाको कारणले गर्दा यदि भएको छ र यसलाई रोगलाई बुझाउन सक्ने हो भने अघि मैले जुन भनेको केस त्यसलाई पनि रोकथाम गर्न सकिन्थ्यो। र दोष त व्यक्ति, रोगीको व्यक्तिको जो दोष होइन कि, रोग त जसलाई पनि लाग्छ, तर त्यो व्यक्तिलाई उपचार गर्नुको ठाउँमा मान्छेले भाइरल बनाइदिने, उसले त स्वीकार्दैन, संसारको कुनै पनि मेनियाको रोगीले अझ उत्साहित बनाइदिने, अनि त्यसले समाजमा विखण्डन ल्याइदिने।
बढी अझ उत्साहित हुने भयो।
अथवा अहिले त हेर्नुहोस् न, अहिले त्यो कुलो खने जस्तै राजनीतिक कुरा पनि गर्न सक्छ त्यसले, अनि फन्टुस राजनीतिक कुरा गर्यो भने त समाज त के हुन्छ, भाँडिने भयो। अघि तपाईँले भने जस्तै कोही चाहिँ अभियन्ता भनेर लागेको होला होइन, म त यो सबै चाहिँ भ्रष्टाचार सब रोकिदिन्छु भनेर चाहिँ एकदमै लागेको हुन्छ होइन, कोही चाहिँ म राष्ट्रपति हुन्छु बोलेरै भनेर लागेको होला। यस्ता व्यक्तिले गर्दाखेरि र समाजले
जस्तो व्यक्ति व्यक्ति नतोकौँ, ठ्याक्कै प्रसङ्ग जोडेर कुरा गरौँ है त। कोही व्यक्ति म चाहिँ एकदमै भ्रष्टाचार विरोधी अभियन्ता भनेर ठाउँ ठाउँमा सभा सम्मेलन गर्दै मान्छेलाई चाहिँ आफ्ना अभिव्यक्तिहरू राख्दै अगाडि बढिरहेछ, सामाजिक सञ्जालमा पनि बोलिरहेछ। ती व्यक्तिहरूको हिस्ट्री हेर्ने हो भने सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्ना कुरा राख्दै आइरहेका थिए। बिस्तारै मिडियाले प्लेटफर्म दिन थाल्यो, बिस्तारै माइतीघर अथवा यस्ता खालका मञ्चहरू उपलब्ध हुन थाले, अनि त्यसरी उफ्री पाफ्री गर्न थाले, त्यस पछाडि कुटाकुटी यता अक्रम बक्रम पनि हुन थाल्यो।
हो हो हो।
भनेपछि त्यो घटनालाई पनि तपाईँले ती पात्रहरूलाई पनि त्यो रोगी हो भनेर भन्न सक्नुहुन्छ यसको, किन पुरै घटनाको एनालाइसिस गर्दाखेरि
मैले हेरिरहेको छु कि बुझेँ बुझेँ बुझेँ। मैले तपाईँले भनेका के पात्रहरू जो चाहिँ सरकारको खरो खन्छन्, राजनीतिक दलको खरो खन्छन्, इभन तपाईँको के अरे प्रशासनको खरो खन्छन्, पुलिस प्रशासनको, तपाईँको अदालतको, न्यायिक निकाय, यी सबै कुराको चाहिँ उ गर्ने त्यस्ता व्यक्तिमा अघि मैले भने नि अहमता हुन्छ कि सेल्फ इस्टिम बढी हुन्छ।
ठाउँ ठाउँमा कुटाइ पनि खान्छन्।
म नै हो सबै, मैले भनेको मान्नुपर्छ, मेरो पछाडि लाग्नुपर्छ, यी सबै भनेका त फासफुस केही पनि होइनन्, म जे गर्छु मै गर्छु भन्ने खालका तर्कहरू कुराहरू गर्ने, अघि मैले भने तर्कका कुराहरू गर्ने, झट्ट सुन्दा यो हो कि क्या हो जस्तो पनि लाग्ने। अनि मान्छे आम व्यक्तिको आकर्षण पनि त्यतातिर किन हुन्छ भन्दा अघि मैले भने मान्छेको साइकोलोजी एक्स्ट्रा कुरा गर्ने बित्तिकै के हुन्छ, मान्छे त्यतातिर ढल्किन्छ। तपाईँ उल्टो बाटो हिँड्नुहोस्, तपाईँको मान्छे क्यु मान्छे लाग्छन् क्या हेर्नुपट्टि, अनौठो कुरा गरिदिनुहोस् मान्छे क्यु लागेर आउँछन्, अनि हो कि क्या हो जस्तो पनि लाग्छ।
तर यसलाई अनौठो कसरी भन्ने, जस्तो जुन ती मान्छेहरू त डाटा बेसमा रहेर कुरा गरिरहेछन् होइन, डाटा ल्याएरै भनेको त्यो पनि मानसिक रोगको लक्षण हो त।
अनि तार्किक क्षमता हुन्छ, तार्किक क्षमता हुन्छ र तार्किक क्षमता एकदमै हुन्छ उनीहरूको, अझ क्रिएटिभिटी बढेर जान्छ है। के देखिन्छ भन्दा संसारमा जसले राम्रो साहित्य लेखे त्यो साहित्य लेख्दा बेलामा तिनीहरू मान्छेमा त्यो मेनियामा गएको, त्यो चरणमा गएको देखिएको छ। के आविष्कारहरू भएका छन् संसारमा, ठुल्ठुला आविष्कारहरू, त्यो आविष्कार गर्ने बेलामा त्यो मान्छे मेनियामा गएको छ। केही कलाकारहरू छन् राम्रो अभिनय गर्दाखेरि त्यो फेजमा मेनियामा गएको छ। र मेनिया भनेको अघि नै मैले भने यस्तो चरण हो, त्यो चरणमा मान्छे क्रिएटिभ पनि देखिन्छ, एक्साइटेड पनि देखिन्छ, विचारहरू पनि धेरै आउँछन्, एक्स्ट्रा एक्स्ट्रा विचारहरू पनि आउँछन्। अब साहित्यमा त एक्स्ट्रा विचार आयो भने त त्यो साहित्य एकदमै फेमस नै भयो। राजनीतिक दलमा पनि के छन् त त्यस्ता मान्छेहरू छन् जसले मैले देखाएको छु एक्स्ट्रा कुराहरू गरिदिन्छन् कि, त्यो चाहिँ अहिले त्यही गरेको मान्छेले तर व्यवहारमा चाहिँ के गर्न सक्दैन, कार्यान्वयन गर्न सकिरहेको छैन, कुरा मात्रै गर्छ कि तर व्यवहारमा चाहिँ त्यो प्रयोगमा ल्याएको छैन। त्यस्तो अवस्थामा चाहिँ त्यो रोगको उपज हो भनेर हामीले भन्नुपर्छ।
त्यसमा अहिलेका यी अभियन्ताहरू फन्टुस मात्रै हुन् त, खालि यिनीहरूको कार्यान्वयन मात्र हुन सक्दैन।
त्यो समाजले त्यो कार्यान्वयन भएको
सबैले व्यक्ति को हो के हो भनेर दर्शकले यसलाई छुट्याइसक्नु भएको छ, हामीले व्यक्तिको नाम तोकेनौँ, तर हामी ठोक्का गर्न सक्छौँ उनी मानसिक रोगी हुन्, उनीहरूको
छुट्याइसक्नु भएको छ। म पनि हेर्छु तिनीहरूले अरूलाई गरेको आरोप लगाउँछन्, जुन बोल्ने शैली छ, जुन आरोप छ, जुन जसरी तुच्छ तरिकाले बोल्छन्, घमण्ड गरेर बोल्छन्, अरू चाहिँ केही पनि होइन है, यो संसारको ठेक्का मैले नै लिएको छु जस्तो गरेर कुरा गर्छन्।
नामै तोकेर भन्छन्।
मेरो विचार मात्रै सही हो अथवा मेरो कुरा सुन्दैन भने म बोल्दै बोल्दिनँ भनेर उठेर हिँड्छन् होइन। त्यस्ता व्यक्तिहरू वास्तवमा संयमित होइनन्, समस्याको उपज हो भनेर हामी बुझ्न सक्छौँ। र वास्तवमा यदि समस्या हो, त्यो विचारलाई यदि कार्यान्वयन गर्न सक्दैन भने त्यसले खासै काम पनि गर्दैन। र मेनियाका रोगीले त्यस्ता विचार त कति दिन्छन्, छेनछेनमै हजारौँ विचारहरू आउँछन्, स्थिर हुँदैनन् त्यस्ता व्यक्तिहरू, अहिलेको भोलि परिवर्तित हुन्छन् होइन। अनि यस्ता कुराहरू जुन फटा कुराहरू अनि समाजले अनि त्यस्ता कुराहरू सुनिसकेपछि
तर तपाईँको यही कुराहरू सुन्दै गर्दाखेरि पनि एकदमै धेरै ठुलो अभिमत उनीहरूको पक्षमा छ एक ढङ्गबाट, खास गरी सामाजिक सञ्जालमा।
अघि मैले भनिसकेँ है किन अभिमत छ भनेर।
तर अहिले यही कुराहरू सुन्दै गर्दाखेरि चाहिँ मेनिया उहाँहरूलाई होइन कि तपाईँलाई भएको भनेर सम्भवतः यो भिडियोको मुनि कमेन्टहरू आइरहेको हुनसक्छ, त्यो हामीले अहिले अनुमान गर्न सक्छौँ।
एकदमै म यो सही कुरा तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। म फाल्टु विषयको मान्छे भएको भए, म यो विषयको ज्ञाता नभएको भए, यो विषयमा मैले काम नगरेको भए, यो विषयमा मैले नपढेको भए, हचुवाका भरमा मैले बोलेको भए, बिना इभिडेन्स पढेको भए, भनेको भए, तपाईँले भने जस्तै मलाई आरोप लाउन सुहाउँथ्यो। सो एकदमै सुहाउने कुरा हो। मैले त विषय वस्तुभन्दा, मेरो विषय विज्ञताभन्दा बाहिरको कुरा त गरेको छैन नि त। म त तपाईँलाई किताब अगाडि राखिदिन्छु नि त, मैले यो बोलेको कुरा होइन है। यहाँ मेरो कुनै पनि व्यक्तिगत भनाइ 1% पनि छैन। जे जति छ टेक्स्ट बुकको छ, जे जति छ मैले हेरेका पेसेन्टहरूको चाहिँ देखाका लक्षणको बारेमा छ, जे जति छ डब्लुएचओले भनेको कुरा छ, जे जति छ नेपाल अमेरिकन साइकोलोजिस्ट एसोसिएसनले भनेका कुराहरू छ, अमेरिकन साइकाट्रिक एसोसिएसनले भनेका कुराहरू छ। मैले त बोलेको कुरा हुँदै होइन, यो मेरो आवाज मात्रै हो। सबै टेक्स्ट, सबै कुराहरू लक्षणहरू त के हुन् त, यो त साइन्टिस्टहरूले विज्ञहरूकै कुराहरू यो। त्यही भएर यदि म यो विषयको चाहिँ विज्ञ होइन, म साधु भएको भए र मैले यो कुरा बोलेको भए पक्कै पनि मलाई तपाईँ आप दर्शकहरूले भन्न सक्नुहुन्थ्यो यो मान्छे आफै के हो, समस्या हो, त्यही भएर अरू सबैलाई समस्यामा देख्छ। त्यही अघि नै मैले जोडिसकेँ, एउटा साधुको बारेमा अर्को साधुले बोलिरहेको हुन्छ, त्यो साधु पनि समस्यामा परेको हुन्छ। अनि अघि मैले भने मेनियाको मान्छेले कसैले कसैलाई पुछ्दैन, त्योभन्दा त म ठुलो, त्यो त समस्यामा हो, म त समस्यामा होइन भन्छ। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै एउटै मुलाका मान्छेले अर्को मुलाको चिज सबै के गर्छ, देख्छ। एउटा ज्योतिषले बोलिदिन्छ होइन। अघि मैले भने यस्तो डिलुजन हुन्छ है, यो मेनियाका पनि धेरै अजब अजबको कुरा गरिदिन्छ, डिलुजन भन्ने हुन्छ,
गजब गजबको भविष्यवाणी गरिदिन्छ, हावाहुरी आउने भविष्यवाणी गरिदिन्छ, एउटा रुख हल्ल्यो भने ठ्याक्कै उनीहरू पनि भन्छ फेरि।
ग्रान्डियस डिलुजन भन्ने हुन्छ। यो एक किसिमको डिलुजन डिसअर्डर हो। त्यो डिलुजनमा अरू सबै ठिकठाक छ, के पनि समस्या हुँदैन, मात्र उसमा भ्रम हुन्छ, म संसारको सबैभन्दा शक्तिशाली म मान्छे हुँ, ममा आत्मिक दैविक शक्ति छ, संसारका सबै भविष्यवाणी म गर्न सक्छु भन्ने मात्रै भ्रम हुन्छ। बाँकी सबै कुरा के हुन्छ, लजिक पनि ठिक छ, सबै कुरा ठिक छ, बोल्न जान्दछ, सबै कुरा छ, मात्र उसमा एउटै मात्रै के हुन्छ, एउटा भ्रम हुन्छ जसलाई ग्रान्डियस डिलुजन भन्छ। अर्को जिलियस भन्ने हुन्छ।
अहँ,
तपाईँलाई केही अलि अनौठो खालका समस्याहरूको बारेमा भनौँ।
उहुँ,
जिलियस डिलुजन भन्ने चाहिँ के हुन्छ, अरू सब ठिकठाक छ, मात्र श्रीमान त्यो समस्या भयो भने, श्रीमानमा समस्या छ भने श्रीमतीलाई मात्रै शङ्का गर्छ, यो यसको अर्कैसँग कोही हुनुपर्छ, यो मसँग राम्रो हुन सक्दैन।
अहँ, उम्,
सम्बन्धलाई लिने मात्रै के गर्छ उसले, शङ्का गर्छ, अरू सब ठिकठाक छ। त्यही कारणले डिभोर्स हुन्छ, त्यही कारणले पारिवारिक कलह हुन्छ, त्यही कारणले हत्या हुनसक्छ, त्यही कारणले महिला हिंसा, घरेलु हिंसा हुन्छ। ग्रान्डियस अथवा जेलियस डिलुजन भन्छौँ। ग्रान्डियस डिलुजन भनेको ममा शक्ति छ, म चाहिँ भगवान् हुँ, ममा यत्रो अलौकिक पावर छ भन्ने खालको एउटै मात्रै भ्रम, अरू सबै ठिकठाक छ, होइन? र हामी मान्छेमा चाहिँ भ्रम चाहिँ के छ भन्दा मानसिक सन्तुलन गुमाएको मान्छे त सडकमा हुँ यति राम्रो तर्कको कुरा गर्छ र कहाँ यसमा समस्या हो र, यो त ठिक हो।
उहुँ, हो हो हो,
अथवा त्यो भाइरल बाबा कहाँ समस्या हो र, यस्ता एक्स्ट्रा कुरा गरिरहेछ, सब ठिकठाक छ, रोगी भएको भए त कहाँ घरमा बस्थ्यो त, लुगा फालेर पो हिँड्थ्यो त भन्ने खालको जुन भ्रम छ, तर त्यसो चाहिँ होइन है।
उहुँ, हो, ठ्याक्कै त्यो आउन सक्छ। उहुँ,
अघि मैले भने मानसिक रोग पनि 500 भन्दा बढी किसिमका हुन्छ, हेर्दा झट्ट हेर्दा कसैले पनि थाहा पाउन सक्दैन है। अर्को चाहिँ एउटा अर्को डिलुजन हुन्छ। कस्तो डिलुजन भन्दाखेरि अलिकति चर्चित कलाकार चाहिँ मेरो श्रीमान हो भन्ने खालको डिलुजन भ्रम हुन्छ।
अहँ,
एकचोटि राजेश हमाललाई चाहिँ मेरो श्रीमान हो भनेर भनेको थियो है, त्यस्तो खालको पनि डिलुजन हुन्छ।
हो हो,
अर्को चाहिँ मेनियाको कुरा गर्दै थियो, धेरै किसिमका मेनिया हुन्छ। मान्छे एकदमै सम्पन्न छ, चोरौँ चोरौँ लाग्छ, यहाँ मोबाइल देख्यो चोरौँ लाग्छ, क्लेप्टोमेनिया भन्छ।
अहँ, उहुँ,
कति मान्छेहरू यही कारणले सम्पन्न छ, युजमा आउँदैन, त्यो चोरेर लगेर फालिदिन्छ, पटक पटक जेल पनि गएका हुन्छ, हेर्दा सब ठिकठाक छ, त्यो पनि के हो त, रोग हो, होइन?
अहँ,
कसैले यौन चाहना पुरा गर्ने एकदमै त्यो सेक्स एडिक्सन भन्छ, बलात्कार नै गर्न पनि पछि पर्दैन, सेक्सको त्यो मेनिया हुन्छ।
उहुँ,
मेनिया भनेको उन्माद हो कि आम व्यक्तिले चाहनेको चाहनाभन्दा बढी हुनुलाई नै हामी के भन्छौँ, मेनिया भन्छौँ।
उहुँ,
कसैले भाषण गर्ने मेनिया हुन्छ, कसैलाई राजनीति गर्ने मेनिया हुन्छ, कसैलाई म्युजिक सुन्ने मेनिया हुन्छ, कसैलाई जनावरप्रतिको मेनिया हुन्छ, भाषाप्रतिको मेनिया हुन्छ। भनेपछि अरू सब ठिकठाक छ, तर एउटा मात्रै के हुन्छ, एउटै मात्रै विषयमा उन्माद हुन्छ। अनि त्यही कारणले गर्दा यदि त्यसलाई व्यवस्थित गर्न सकियो भने कहिलेकाहीँ क्रिएटिभिटी काम पनि गर्न सक्छ।
सँगै सँगै प्रश्न चाहिँ के पनि उठ्छ भने यसले बेफाइदा चाहिँ के गर्छ भन्ने कुरा पनि रह्यो नि त। जस्तो कोही मान्छेलाई भाषाप्रति एकदमै मेनिया भयो, उसले त्यसको अध्ययन अनुसन्धान गर्न सक्छ, नयाँ कुराहरू नयाँ तथ्यहरू ल्याउन सक्छ होइन।
बेफाइदा हो। हो हो हो, अघि मैले भने हो
जस्तो अब अभियन्ताकै कुरा गरौँ न, उसले गर्दाखेरि त कतिपय भ्रष्टाचारका कुराहरू उजागर भएका होला, नागरिकमा चेतनाको स्तरहरू बढिरहेको हुनसक्छ भनेको यसले बेफाइदा त गर्ने हुने रहेछ नि त एक लेभलबाट।
हो, एकदमै एकदमै हो, सही, एकदमै। यो पनि तपाईँले एकदमै सही प्रश्न राख्नुभयो। यही कारणले गर्दा अघि मैले भने संसारमा केही यस्ता आविष्कार पनि भएका छन्, राम्रो साहित्य लेखिएको छ, साइन्टिफिक आविष्कारहरू भएका छन्, राम्रा राम्रा कुरा पनि भएका छन् है। आफैमा यो नराम्रो होइन, तर थोरै मात्रै रोग त रोग हो नि त। मान्छे दुब्लो मान्छे फुलेर मोटायो भने राम्रो मान्न सकिन्छ त? सकिँदैन नि। फुलेर त मोटायो होइन, तर त्यसलाई त राम्रो मानिँदैन। यस्तो मान्छेको समस्या भनेको चाहिँ के भन्दा ऊ स्थिर हुँदैन, अस्थिर हुन्छ, निर्णय फेरिराख्छ, एकैचोटि 10वटा काम हात हाल्छ तर एउटा पनि पुरा गर्दैन, आत्मबल बढी हुन्छ होइन, ओभर कन्फिडेन्स हुन्छ, दुर्घटनामा पर्न सक्छ, सुसाइड गर्न सक्छ।
ओभर कन्फिडेन्ट।
त्यस्ता व्यक्तिमा डिलुजन पनि हुनसक्छ। अब के यो संसारमा मलाई कसैले पुछेन, म जस्तो मान्छे हो मर्दिनँ भनेर सुसाइड पनि गरिदिन्छ, समाजलाई भड्काउँछ। अघि मैले भने अब हाम्रो जस्तो अहिलेको सबैभन्दा हाम्रो समाजको जोखिम भनेको अघि मैले भने हाम्रा मिडियाहरू अलिकति अनौठो केही देख्ने बित्तिकै त्यतातिर लाग्छन् अनि एकाएक भाइरल बनिदिन्छ अनि समाजलाई त्यसले मिसगाइड गर्छ। यो यसमा खतरा शक्ति छ, यसले जस्तोसुकै रोग निको पाल्छ भनेर चाहिँ मान्छे जान्छन्, दुर्व्यवहारमा पर्छ। अघि मैले भने उसले चाहिँ बलात्कार गर्ने सम्भावना हुन्छ। र यस्ता व्यक्तिहरूले चाहिँ झारफुकपट्टि लागेको चाहिँ 99% मैले देखाएको छु है, जो मेनियाको रोगी छन् नि, झारफुक उपचारपट्टि लागेको चाहिँ 99 अथवा 100मा 100% नै ती व्यक्ति झारफुकतिर उपचारको पक्षमा अलौकिक शक्ति छ भनेर लागेका छन्। धेरै व्यक्तिहरू ठगिएका छन् त्यहाँबाट। त्यसले त समाजलाई राम्रो गरेन नि त, होइन? त्यही भएर यसका बेफाइदा, फाइदाभन्दा बेफाइदा धेरै छन्। किनभने यो के हो त, रोग हो। रोगले फुलेकोलाई राम्रो मान्न सकिएन, स्वीकार गर्दैन।
जस्तो अब रोग हो भनेर उसले स्वीकार गर्दैन, उसले स्वीकार नगरेसम्म ट्रिटमेन्टको बाटोमा लान पनि कठिनाइ नै छ।
हो हो
अनि अब हामीले कुरा गर्ने मात्रै हो। अब जस्तो कानुनी उपचारकै पाटोमा प्रहरीले पक्राउ गर्यो, झनै उसको हाइलाइट हुन्छ, कुटाइ खायो, मानव अधिकारका कुराहरू छन् होइन, कानुनले नै एउटा अभिव्यक्ति स्वतन्त्रता दिइरहेछन् भनेपछि त एकजनाको मानसिक रोगीले गर्दा त सिङ्गो समाज भड्किरहेको अवस्था हुनसक्छ, गर्ने के त भन्ने कुरा छ कि यहाँ।
हो हो हो, सक्छ। घर परिवारलाई पनि असर गर्छ। त्यही भएर घर परिवारले उसलाई सम्झाएर बुझाएर उपचारप्रति लाग्नु पऱ्यो माथि कि तिमीमा यो शक्ति छ भनेर पछि लाग्ने, मिडिया पछि लाग्ने होइन। एउटा तपाईँलाई इन्ट्रेस्टिङ उदाहरण लास्टमा भनौँ। झापामा एकजना बुबा, त्यही 65 वर्षका व्यक्तिमा एकाएक यो समस्या आयो। अघि मैले लक्षण तिनै है, ममा शक्ति छ, आत्मिक शक्ति छ, म जस्तो सुकै समस्या पनि ठिक गर्न सक्छु, जस्तो सुकै पनि भविष्यवाणी ठिक गर्न सक्छु भनेर घर छोडेर यता कुटी बनाएर बसे। पूजापाठ गर्छन्, जागिर थिए सरकारी जागिर पनि छोडे होइन। महिनौ दिन भइसक्यो, छोराछोरी चाहिँ पढे लेखेका एकदमै बुझ्ने आए मेरामा, यस्तो समस्या भयो के गरौँ, फकाएर ल्याउनुहोस् भने। अनि एकचोटि ल्याए पनि फकाएर। हिस्ट्री सुनाउँदा यति अचम्म के लाग्यो भन्दाखेरि उनले श्रीमान र श्रीमती बिच छुटे, खाना पक्कै म चाहिँ चोखनितो गर्छु अब भनेर श्रीमती श्रीमती झगडा कुटी बनाएर बसे। अनि एक दिन चाहिँ के गरेछन् भन्दा गाउँघरका सबै मान्छेलाई डाकेछन्, लाऊ ममा यति शक्ति छ, भोलि बिहानै 5 अरब अमेरिकन डलर वर्ल्ड ब्याङ्कबाट आउँदैछ हाम्रो गाउँको लागि, म ल्याउँदैछु भनेर उद्घोष गरेछन्। आए सबै गाउँलेहरू होइन। अब म यत्रो पैसा आउँदैछ, एउटा गाडी त चाहियो भनेर अर्को दिन चाहिँ गाडीको सोरुममा गएछन् गाडी हेर्न। खतरा गाडी चाहिँ के गरे, बुक गरे। अब भोलि आउने पैसा, अनि गाउँलेहरूलाई अफर दिएछन्, भोलि झिसमिसैमा जो पहिले मलाई आएर चाहिँ मलाई उठाउँछ म सुतिरहेको बेला र त्यो गाउँ घुमाउँछ त्यसलाई 50 तोला सुन भनेर के गर्दैछ, उद्घोष पनि गर्दैछ। अब गाउँलेहरूमा तछाड मछाड भयो कि, झापाको घटना है, एकदमै भर्खरैको घटना।
झापाको घटना यो।
अनि गाउँलेहरू अब रातभरि सुतेनन्। अघि मैले भने नि 99 100मा 100% मान्छेहरूले यो कुरालाई विश्वास गर्छन् कि, तर काहीँ पनि साइन्सले अहिलेसम्म प्रमाणित गरेको छैन कि कोहीमा कसैलाई शक्ति आउँछ, कसै देउताले फो भनेर कसैलाई माता बनाइन्छन् अथवा बाबा बनाइन्छन् भनेर अहिलेसम्म संसारमा काहीँ पनि साइन्सले प्रमाणित गरेको छैन। आए गाउँलेहरू होइन, घुमाए नि उसलाई पुरा बाजा गाजासँग माला साला, 10 बजी पैसा आउँछ भन्यो, पर्खियो पैसा आउँदैन, भन्यो पैसा आउँदैन, अचम्म भयो आएन पैसा। गाउँलेहरूले आएन त भने, खै के भयो, छल पो गरे कि देउताले छल गर्छन् पनि अरे, बेला बेलामा चेक पनि गर्छन् अरे भने, आऊ ती पो छल पो गरे कि भनेर भने फेरि उनले। अघि मैले भने यति तार्किक हुन्छन् तिनीहरू। अनि अर्को धामी पनि आएको रहेछ, त्यो पनि ठ्याक्कै त्यही रोगी मानसिक, त्यसले भने मलाई पनि त्यस्तै भनेको थियो तर दिएनन्, तिमीलाई पनि छलै गरे हो यो भन्दै त्यो गाउँलेले फेरि माने। अनि आर्थिक घटना मलाई सुनायो क्या उनले, यस्तो भयो, धन्न म त फसिनँ, धन्न यस्तो यस्तो भयो, तर अझै पनि म गर्छु, त्यो अझै गर्छु भन्दै थिए। हामीले औषधि उपचार सुरु गऱ्यौँ, पछि त्यो सबै लक्षण के भयो एकाएक हराएर गयो, एकदम नर्मल हुनुहुन्छ।
अहिले उहाँ नर्मल हुनुहुन्छ।
त्यो भएर यस्ता धेरै जुन कुराहरू छन् आम सामान्य व्यक्तिले यो कुरा नबुझ्न पनि सक्छ। अघि मैले भने यसलाई औँसी पुनिया लागेको पनि भन्छन्, यसलाई बाइपोलर मुड डिसअर्डर, कहिले मान्छे डिप्रेसनमा जान्छ, कहिले मेनियामा जान्छ। अनि हाम्रो समाजले चाहिँ के भन्छ, यो औँसी पुनिया लागेको भन्छ, आफै पनि निको हुन्छ बिचमा होइन, तर यो आजीवनसम्म
सर यो अन्तिममा जस्तो यो एकदमै उपयोगी र मान्छेलाई चाहिँ जानकारीमूलक कुराहरू हामीले गरिरहेको छौँ।
हो एकदमै एकदमै एकदमै
अलिकति कुराकानीको बिट मार्दै गर्दाखेरि पनि म एकचोटि फेरि बाबातिर जान चाहन्छु। एउटा कुनै सपनामा बाँचिरहेको मान्छे हुनसक्छ त्यो सपना उसले पुरा गर्न सकेन, जस्तो उसको हिस्ट्री हेर्दै गर्दाखेरि एउटा स्टार बन्ने लाइनमा उहाँ हुनुहुन्थ्यो, त्यो हामीले बुझ्न सक्छौँ।
हो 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 हो
सायद कहीँ कतैबाट त्यो ब्रेक लाग्यो र उनी बाबाको रूपमा तपाईँले एकाएक भन्ने शब्द प्रयोग गर्नुभएको थियो, प्रकट भए। त्यो उनी बाबाको रूपमा प्रकट हुनु नै मानसिक रोग थियो या अहिले बाबा बनिसके पछाडि अर्काकी भुपु श्रीमती बिहे गरेर ल्याएर घरजन गर्नु चाहिँ मानसिक रोग हो भनेर एकचोटि छुट्याउनु पऱ्यो भने त्यो के चाहिँ हो त?
एकदमै। घटना घटिसकेपछि मानसिक रोग भनेको त्यसै लाग्दैन। जीवनमा फ्रस्ट्रेसन भयो, भनेका कुराहरू पुगेन, असफल भयो, जीवनमा निराशा भयो होइन, ठुल्ठुलो दुर्घटनामा पर्यो, सानोमा माया प्रेम पाइएन, घरबाट घर व्यवहार भएन, अथवा सानैमा बुवा आमाको डिभोर्स भयो, सानैमा बुवा आमाको मृत्यु भयो, अथवा अनाथ बच्चा जन्मियो, सडकको आयो, यस्तै यस्तै जीवनका कठिन घटनाले नै मान्छेलाई के गर्ने हो, रोगी बनाउने हो। अनि उनले पनि आफ्नो, तपाईँले जुन कोट्याइहाल्नुभयो इन्टरभ्यूमा पनि भनेको छ है, म कसरी बाबा बने भने मेरो त अर्कै लक्ष्य थियो भन्ने कुरा पनि गरेका छन् कि। वास्तवमा उसले ढाँट्या पनि छैन, कति कुरा उनलाई कुनै दोष दिनु आवश्यक छैन कि।
हो।
तैँले अहिले मिडियामा उनीप्रति एकदमै नकारात्मक टिका टिप्पणी पनि छन्, यस्तो गरे उस्तो गरे, बिहा गर्नु हुँदैन थियो भन्ने लगायतका कुरा पनि छन्। त्यो व्यक्तिलाई मैले, हामी जस्तो मान्छेले कसैलाई नराम्रो सोच्दैन कि, हामीले त बुझेका छौँ नि त उनलाई, उनको यसमा केही पनि दोष छैन नि त। रोग हो, रोग लाग्यो, रोग लागिसकेपछि उनले यस्तै कुराहरू गर्छन्, म चाहिँ ममा शक्ति छ, ट्यालेन्ट छु म, होइन, म त जे पनि गर्न सक्छु, यी मुनाहरू भातेहरू होइन, उनले संसारलाई मान्छेलाई कसैलाई पुछ्दैनन् कि होइन, पुरा ऊर्जा पनि छ त्यो उमेरमा डान्स पनि गर्छ। अघि मैले भने त्यो शक्ति आउँछ कि इनर्जी आउँछ। अनि यसो हेर्दा मान्छे खुसी पनि छ। अहिले संसार त निराश छ नि, ती मान्छे खुसी मान्छे देखिसकेपछि ती निराश मान्छे तिनलाई हेर्न जान्छन्, यो मान्छे त यति केही नभएर पनि खुसी छ होइन। अनि तिनीहरूको चाहिँ के भन्नु, तिनीहरूको पपुलारिटी बढ्दै गयो, मिडियाले हाइलाइट गर्दै गयो। अनि म बिहा गर्दिनँ भन्ने मान्छे एकाएक के भयो, चेन्ज भयो। अघि मैले भने उनीहरू आफ्नो उसमा अडानमा कहिले पनि बस्दैनन् के, एकदमै निर्णय चेन्ज भइरहेको छ। आजको भोलि पर्सि एउटा काम भन्छन् अर्को गरिदिन्छन्, व्यवहारिकता भन्ने केही पनि हुँदैन। अनि त्यो महिला आकर्षित भएर गइन्। अब त्यो महिलामा पनि समस्या हुनसक्छ, किनभने त्यो उमेरमा त्यसरी जानु, अघि मैले भने मेनिया नै अघि मैले जोडेँ नि, एकजना महिला मेनिया भएर प्लस भने जस्तै पनि गएको हुनसक्छन्, अथवा अरू केही स्वार्थ पनि हुनसक्छ।
समस्या महिलाको पनि हुनसक्छ, माइनस माइनस उनीहरू प्लसमा पनि हुनसक्छ।
त्यो महिलालाई पनि म कसैलाई व्यक्तिगत रूपमा केही पनि भन्दिनँ। यौन चाहना हुन्छ होइन,
अर्को कुरा हेर्नु, जस्तो तिनी बाबाको कुराकानी गर्ने हो भने पहिला चाहिँ कहाँ बिहे पनि गर्ने कुरा हो, लाइफ ड्यामेज भन्ने मान्छे अहिले चाहिँ कसैले तिमीले बिहा गर्यो गलत गर्यो भनेर आलोचना गर्ने, तँलाई त सिधै काट्छु गएर कुट्छु ठिक पार्छु भन्ने खालको कुरासम्म गरिदिन्छन् नि।
हो हो हो। अघि नै मैले भने मेनियाका मेन लक्षण भनेकै के हो भन्दा एकदमै एग्रेसिभ हुन्छ, एकदमै रिसा हुन्छ। उसले भनेको मानेन भने कुट्न हत्या गर्न पनि पछि पर्दैन। उसले भनेको कुरा सुनिदियो हजुर हजुर भन्यो भने ऊ आफूसँग भएको सर्वस्व दिन पनि पछि पर्दैन। एउटा मान्छे मैले मेनियाको मान्छे देखेँ, उसले आफ्नो घर चाहिँ पास गर्दैछ क्या अर्कालाई, मैले नै हेरेको केस है। अनि पछि उपचार गर्न ल्याइयो, श्रीमतीले फकाएर, अनि पछि फेरि त्यसलाई के गरियो हामीले, यो त यसरी समस्यामा परेको भनेर चाहिँ उसको पैसाहरू हामीले फेरि के गर्यौँ, असुल गर्यौँ। भएको चिज पनि सर्वस्व के गर्छ, दिन्छ। त्यस्तो खालको मुडी के, मुड एकदमै मुडी मान्छे हो त्यो होइन, कन्ट्रोलमा हुँदैन, ऊ आफ्नो बसमै हुँदैन, त्यस्तो खालको मान्छे हो। यौन चाहना बढी हुन्छ। अनि अघि मैले अव्यवहारिक कुराहरू गर्छ, व्यवहारलाई नर्मल रूपमा चलाउन सक्दैन। डिभोर्स अघि मैले भने अघि धेरै केसहरू सयौँ केसमा भन्न सक्छु क्या तपाईँलाई। यो चाबेलको केस, एकजना माता हुनुहुँदो रहेछ, अनि उसको श्रीमान सरकारी जागिर रिटायर भएको, अनि मेरो आर्टिकल पढ्नुभएछ उहाँले, खोज्दै आउनुभयो, लौ मेरो श्रीमतीमा तपाईँले भने जस्तै लक्षणहरू देखा परे, म त माता हुँ, मेरो सेवा गर त भनेर खुट्टा पो धोक्न लाउँछ श्रीमतीले, तेल पो लगाउन लाउँछ, हेर्दा पनि काप्छ बेला बेलामा, नाक भए जस्तो गर्छ, लट्टा पाड्या छ, सुत्दिनँ रातभरि, पूजापाठ गर्छ, के हो ल म त यो उमेरमा गएर यस्तो पो भएँ भनेर भन्नुभयो। एकदमै बुझाउन खोज्नुभयो। हेर्दा हामीले थाहा पाइहाल्यौँ मेनिया होइन। यी कारणले गर्दा घर परिवारमा चाहिँ के हुन्छ, एकदमै द्वन्द्व बढ्छ, यस्ता घटनाहरू घट्छन् र समाजले अघि मैले भने सजिलै स्वीकार गरिदिइहाल्छ, यसमा शक्ति नै हो, माता नै हो, बाबा नै हो, अलौकिक शक्ति छ भन्ने लगायतका कुराहरू गर्छ। र पत्याउने आधार पनि मैले अघि नै भने ऊर्जा हुन्छ उसमा, सुत्नु पर्दैन, एकदम उसको काम गर्ने क्षमता पनि के हुन्छ, बढेर जान्छ, एक्स्ट्रा कुराहरू
अब यो रोगै हो भने त उपचार गर्नु पर्यो, रोगीले स्वीकार्दैन, उपचार गर्ने कसरी, अथवा गरिएन भने त झनै धेरै बिग्रपूर्ण अवस्था हुनसक्छ, गर्ने के त अब यसलाई?
गर्नु पर्यो, स्वीकार्दैन। त्यस्तो अवस्थामा हो, त्यस्तो अवस्थामा यस्ता धेरै केसहरू छन्, उसले त मान्दैन, नमान्दा नमान्दा पनि परिवारले के गर्नु पर्यो भन्दा फकाएर रिहाब हुन्छ, पुनर्स्थापना केन्द्र छ हाम्रो, अथवा हस्पिटल हुन्छ, त्यहाँ लगेर एडमिट गरिदिनु पर्यो, भर्ना गरिदिनु पर्यो। एक महिना दुई महिना औषधि खाइसकेपछि बिस्तारै ऊ कन्ट्रोलमा आउँछ, बिस्तारै उसले सबै कुरा महसुस गर्छ, रियलाइज गर्छ, हो ममा समस्या पो रहेछ। ऊ यथार्थ धरातलमा आउँछ कि जुन व्यवहारिक धरातल हुन्छ नि, त्यो त सत्य हो सबैको, त्यो धरातलमा आइसकेपछि अनि उसले सबै कुरा बुझ्छ, समस्या हल हुन्छ। त्यही भएर उपचारै नै हो, एकदमै एकदमै उपचार गर्न तयार छौँ।
तपाईँ उहाँहरूको उपचार गर्न तयार हुनुहुन्छ?
त्यसको लागि त अब परिवारले नै मद्दत गर्नुपर्छ, उसलाई त हामीले के सम्झाउनै सक्दैनौँ। कुनै मान्छेलाई तपाईँले गएर तपाईँ समस्यामा हुनुहुन्छ यसो गर्नुहोस् भनेर तपाईँले सम्झाउन सक्नुहुन्न, किनभने ऊ सम्झिने अवस्थामै हुँदैन। किनभने अनि धेरै इन्ट्रेस्टिङ उदाहरण के, एकजना साथी, मेरो एकदमै साथी है नजिकको, एकदमै जेन्टल मान्छे, राम्रो मान्छे, योग ध्यान गर्ने मान्छे, मेडिटेसन गर्ने मान्छे, ऊ इन्डिया गयो पढ्नको लागि, मेडिटेसन योग पढ्न भनेर, मास्टर गर्न भनेर। त्यहाँ गयो, एक वर्ष बित्यो, दोस्रो वर्षमा एकाएक उसलाई मेनियाको समस्या देखा पर्यो। उसलाई हामी गयौँ त्यहाँ इन्डिया जाँदा भेट्यौँ पनि, राम्रो पढिरहेछ, साधना गरिरहेको थियो। एकाएक उसलाई चाहिँ त्यो स्कुलबाट रेस्ट्रिक्ट गरेर नेपाल पठाइदिएछ, त उपचार गरेर आइज भनेर। अनि ऊ आयो मलाई भेट्न, ल मलाई त यसरी पो रेस्ट्रिक्ट गरिदियो। उसले के भन्छ भन्दा म त समस्या होइन, ममा त त्यो कुण्डलिनी पो जागे आयो त। के भन्छन् मान्छेले भन्दा कुण्डलिनी जागेपछि वाक शक्ति आउँछ, कुण्डलिनी जागेपछि तेस्रो नेत्र खोलिन्छ, शारीरिक क्षमताहरू बढ्छ, सबै कुराहरू बढ्छ, मान्छे खतरा हुन्छ। मलाई त कुण्डलिनी जागेर यत्रो क्षमता बढेको, त्यहाँ त रेस्ट्रिक्ट गरेर पो पठाइदियो, ल मलाई चाहिँ चिठी बनाइदिनु पऱ्यो तपाईँले।
यसलाई सब ठिकठाक छ भनेर भन्दै आयो। यो चिठी नभए त म त्यहाँ जान पनि नपाउने भएँ, एक्जाम दिन पनि नपाउने भएँ। अब मैले कसरी उसलाई चिठी बनाउनु, थाहा पाएँ भयो।
थाहा भइहाल्यो फेरि भनेर।
अनि मैले मानिनँ। अनि मसँग एकदमै रिसाएर ऊ हिँड्दै थियो। अनि पहिले कहिले काहीँ फेसबुकमा हामी साथी थियौँ, काहीँ काहीँ गएर स्कुलहरूमा मेडिटेसन सिकाइरहेको थियो क्या उसले, योगा सिकाइरहेको थियो। त्यस्तो पनि देखेको छु है मैले। त्यही भएर हाम्रो समाजले त्यही भन्छ क्या, कुण्डली जाग्यो भनिदिन्छ, यदि मेडिटेसन सेडिटेसन गरेर यताउति ध्यान स्यान यो गर्ने मान्छे हो भने होइन, केही न केही कुराले ट्याग लगाएर चाहिँ यो चाहिँ एकदमै महात्मा नै हो, बाबा नै हो, माता नै हो, दैविक शक्ति नै छ भन्ने लगायतका विविध कुराहरू गर्छ। यी कुराहरू हामीले एकदमै राम्ररी बुझौँ। सञ्चार माध्यमले पनि एकाएक त्यस्ता व्यक्तिलाई अघि मैले भने जस्तै भाइरल नबनाइदिनुहोस्, त्यसले समाजलाई नै के गर्छ, राम्रो बाटोमा पक्कै पनि लाँदैन। र मैले भनेका कुरा तपाईँलाई चित्त बुझ्दैन भने मभन्दा अझ सिनियर साइकियाट्रिस्ट डक्टरहरू होलान्, किताबै छ, आउनुहोस्, तपाईँलाई म यो विषयमा क्लास दिन तयार छु, आउनुहोस्, एभिडेन्स दिन तयार छु। राम्ररी चाहिँ बुझौँ, यी यावत कुरालाई तथ्यलाई बुझौँ। त्यो गऱ्यौँ भने मात्रै सबैको राम्रो कल्याण हुन्छ। नभए यसरी एउटा समस्यामा परेको व्यक्तिको पछाडि लागेर हामी कहिलेसम्म चाहिँ अगाडि बढ्न सक्छौँ होइन? यदि यो नेपाल चाहिँ यदि माता माताको देश पो बनाउने हो कि बाबा बाबैको देश बनाउने हो कि भन्ने चाहिँ पछिल्लो समयमा चाहिँ के छ त एकदमै शोचनीय विषय छ। म देख्छु।
हजुर, हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, धेरै महत्त्वपूर्ण कुराकानी भयो जस्तो लाग्छ मलाई आज। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धेरै धेरै।
हस् हस्, thank you.